हेलो फ्रेन्ड्स, शान्ति मावि भर्सेस नवजागृति चण्डी मावि। भीमसेन थापा गाउँपालिका स्तरीय शहीद स्मृति रनिङ सिल्ड 2081 को छात्रा भलिबल फाइनल म्याच हुन गइरहेको छ, जसमा शान्ति माध्यमिक विद्यालय र नवजागृति चण्डी माध्यमिक विद्यालय भिड्दैछन्। मैले यो खेलको दोस्रो सेट भएको छ। पहिलो सेट मैले मेरो फेसबुक पेज सरोज प्रसादबाट अपलोड गरिसकेको छु, जुन म तपाईँहरूलाई फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, गएर हेर्नुहोला। यो दोस्रो सेटदेखिको खेल हामी तपाईँलाई प्रस्तुत गरेका छौँ। पहिलो सेटको खेल नवजागृति चण्डी माविले विजेता हासिल गरेको छ भने हेरौँ दोस्रो खेलमा को विजेता हुन्छ। खेलहरू तपाईँले खेल हेर्दै आफ्नो टिमलाई चोइस गर्नुहोला। र यो दोस्रो सेटको पहिलो अङ्क नवजागृति चण्डी माविलाई। एम्पायरमा हुनुहुन्छ कृष्ण गुरुङ। दोस्रो अङ्कको दोस्रो सेटको दोस्रो अङ्क पनि नवजागृति चण्डी माविलाई नै। दोस्रो सेटको तेस्रो अङ्क पनि नवजागृति चण्डी माविलाई नै। फाइनल म्याच भएर होला र खेल फेमस पनि होला, धेरै मानिसहरू यहाँ उपस्थित हुनुभएको छ। दोस्रो सेटमा शान्ति माविले पहिलो अङ्क बल्ल प्राप्त गर्न सकेको छ। पुनः अङ्क शान्ति माविलाई नै। सर्भिसमा शान्ति मावि, अङ्क नवजागृति चण्डी माविलाई। सर्भिसमा नवजागृति चण्डी माविकी 41 नम्बरकी खेलाडी बहिनी हुनुहुन्छ। सर्भिस फेल खाएको छ शान्ति माविका बहिनी सर्भिसमा। हामी देख्न सक्छौँ खेल एवं रोमाञ्चक प्रतिस्पर्धात्मक भएको छ र यसैको साथमा पुनः अङ्क जोड्न सफल शान्ति मावि।
नानी सानो भए पनि के राम्रो खेल्छ क्या स्कुलमा भी।
पुनः अङ्क शान्ति माविलाई नै। 5-5 अङ्क रहेको छ र यो अङ्क फेरि शान्ति माविलाई नै।
र श्री शान्ति माविका छात्रा भलिबल बडो रोमाञ्चक भइरहेको छ। दर्शकवृन्द धैर्यताका साथ आनन्द लिइदिनु होला। धन्यवाद।
टाइम आउट सकिएको छ। र यो अङ्क पुनः शान्ति माविले टाइम आउट पछिको पहिलो अङ्क शान्ति माविले प्राप्त गर्न सफल भएको छ। शान्ति मावि अहिले खेलमा एकदम जोसिएर होमिएको छ। खेलमा जोसले होइन होसले खेल्नु पर्नेछ। पुनः अब पुनः अङ्क नवजागृति चण्डी माविलाई। शान्ति मावि 8, नवजागृति चण्डी मावि 7। पुनः अङ्क नवजागृति चण्डी माविलाई। सरी अघि 8 भने शान्ति मावि 9 र 84को साथमा शान्ति माविले 10 अङ्क प्राप्त गर्न सफल भएको छ भने नवजागृति चण्डी मावि 7 सीमित, शान्ति मावि 11। नवजागृति चण्डी माविले 1 अङ्क प्राप्त गरी 8 अङ्क बनाएको छ। र यो अङ्क शान्ति माविलाई। पुनः अङ्क शान्ति माविलाई। यसैको साथमा शान्ति मावि 13 र नवजागृति चण्डी मावि 8।
पाँचले फरक पऱ्यो कि हाम्रो 5 बजे।
शान्ति मावि नवजागृति चण्डी माविले 1 अङ्क प्राप्त गरेको छ। त्यही नवजागृति चण्डी मावि 9, शान्ति मावि 13।
क्या हेर्न हाने गइहाल्यो नि माथि। ल भयो भयो, केही नि भएन।
फेरि पुनः अङ्क नवजागृति चण्डी माविलाई नै। नवजागृति चण्डी मावि 10। शान्ति माविले पुनः अङ्क प्राप्त गरेको छ। शान्ति मावि 14, नवजागृति चण्डी मावि 10।
छन् धेरैले हेर्ने
डाटा जानु छैन, नेट छैन।
धेरै छैनन्।
अब युट्युबमा हालिदिनु।
शान्ति माविले पुनः एक अङ्क जोडेको छ। सर्भिसमा शान्ति मावि।
उठा उठा सस्मी।
शान्ति माविले पुनः एक अङ्क प्राप्त गरेको छ। शान्ति मावि 16, नवजागृति चण्डी मावि 12, 4 अङ्कको अन्तर रहेको छ। नवजागृति चण्डी माविले पुनः एक अङ्क प्राप्त गरेको छ।
नम्बरै छ जम्मै। धेरै लगायो त बिगारिहाल्छ गइहाल्छ। जाँदैन।
नवजागृति चण्डी माविले पुनः एक अङ्क जोडेको छ। यसै साथै नवजागृति चण्डी मावि 14, शान्ति मावि 16। शान्ति माविले पुनः एक अङ्क प्राप्त गरेको छ।
नवजागृति चण्डी मावि र श्री शान्ति माविको फाइनल खेल असाध्यै रोचक बनिरहेको छ। खेल हो जित र हार र भइ चाहिँ हाल्छ नि, एउटाले जित्ने पक्कै हो।
शान्ति माविले पुनः एक अङ्क प्राप्त गरेको छ। यसै साथमा शान्ति मावि 18,
घ्याम्पेसालका छात्र खेलाडीहरू अथवा कबड्डी
नवजागृति चण्डी मावि 14। नवजागृति चण्डी माविले पुनः एक अङ्क गुमाएको छ। शान्ति माविले एक अङ्क प्राप्त गरेको छ।
फाइनल खेल हुन गइरहेको छ।
शान्ति मावि 19, नवजागृति चण्डी मावि 14।
श्री सरस्वती मावि गोर्लाङ र दुर्लभ मावि घ्याम्पेसालका खेलाडी भाइहरू।
टाइम आउट। टाइम पछिको खेल। टाइम आउट पछिको पहिलो अङ्क नवजागृति चण्डी मावि। शान्ति मावि 20। शान्ति माविले पुनः एक अङ्क प्राप्त गरी आफ्नो अङ्क 21 बनाएको छ भने नवजागृति चण्डी मावि 15मा सीमित रहेको छ। नवजागृति चण्डी माविले एक अङ्क बनाएर 16 अङ्क बनाएको छ। नवजागृति चण्डी माविलाई यस खेल विजय गर्न लागि 9 अङ्क आवश्यक छ भने शान्ति माविले पुनः एक अङ्क जोडेको साथै 3 अङ्क ल्याएमा यस खेल विजय गर्नेछ।
एक 25 छ, त्यसो माथि जान्छ अब।
शान्ति माविले पुनः एक अङ्क ल्याई 24 अङ्क 23 अङ्क बनाएको छ।
23 हो, 23। 23 हो कि? 22 थियो अघि।
शान्ति माविले आफ्नो अङ्क 24 बनाएको छ र यसैको साथमा शान्ति माविलाई शहीद स्मृति रनिङ सिल्ड भीमसेन थापा गाउँपालिका स्तरीय शहीद स्मृति रनिङ सिल्ड विजय गर्नका लागि मात्र एक अङ्क बाँकी रहेको छ।
खेल बडो प्रतिस्पर्धात्मक बनिरहेछ। ल, एक खेल श्री नवजागृति चण्डी माविले जित्यो भने अर्को खेल शान्ति माविले जित्न सफल भएको छ।
र यसैको साथमा शान्ति मावि विजय भएको छ।
साँच्चै नै फाइनल खेल 3 गेम खेलिने भए अन्तिम खेल राम्रै देखिएको छ। धन्यवाद।
तेस्रो सेट खेल पनि सञ्चालन भइसकेको छ।
Hi hi hi.
तेस्रो सेटको पहिलो अङ्क नवजागृति चण्डी माविलाई,
खेल रोचक बनिरहेको छ। अहिले बल नवजागृति चण्डी माविको पक्षमा छ।
आउट भइदियो।
फेरि बल शान्ति माविको पक्षमा आएको छ।
शान्ति माविलाई एक अङ्क, 1-1 बराबर अङ्क प्राप्त गरेका छन्।
नछोड्या आउटमा जान्थ्यो नि बल, आउट जान्थ्यो क्या एउटा नछोड्या। हो त औ जाडो हुन थाल्यो घरमा के खेल्ने घुम्ने आँखामा आएर हेर्ने त्यहाँनिर
तल्लो ग्राउन्डमा गएको बल कृपया माथि फालिदिनु होला।
बलै पाएन कि हाल्नु, तिनजना बल त हुनुपर्ने हो नि त। कस्तो एउटा बल मात्र राखेको तपाईँ ल्याइसक्यो झरेको अर्को पाइयो। ए पढ्ने विद्यार्थी के भइरह गोली नि होइन। हाम्रो एक आँखा लान्छै कि हेर्दैछ के भयो? इन्जुरी भयो? ए भन्ने लोरिन आफै यहाँ उठिँदा
शान्तिलाई पुनः अङ्क,
गाला देख्छ भए मोमो पार्छ। गालालाई मात्रै छाले त्यो फाले त्यसरी त को पायो
राम्रो बचाउ,
भन्दै क्या त्यहाँको मान्छेलाई आउट भनेर।
बाहिर नसुनाउनु भनेको त उहाँको के
शान्ति माविले एक अङ्क,
सबै छन् सबै छन्। हेर यो नानीले हानेको हेर्नु न कस्तो राम्रो मान्छे।
4-5। शान्ति माविले एक अङ्क प्राप्त गरेको साथै 5-5 हुन पुगेको छ।
उपस्थित महानुभावहरू, हाम्रो यो मञ्चको अगाडि टेबलमा रहेको एउटा मोटरसाइकल चाबी रहेको झुप्पो यहाँबाट हराएकोले कृपया कोहीसँग छ झुकिएर राख्नु भएको छ भने कृपया हाम्रो नवीन सरलाई बुझाइदिनु होला।
कसको बाइक दाजु नवीनको होला?
शान्ति माविले पुनः अङ्क,
ए नवराज राखेको छ चाबी नवीनको
शान्ति माविले एक अङ्क प्राप्त गरेको छ।
बनाना भन माथि बनायो मलाई त। उसको बुढी कहाँ छ भने क्या
शान्ति माविले पुनः एक अङ्क जोडी 11 अङ्क बनाएको छ भने नवजागृति चण्डी मावि 8मै सीमित रहेको छ। नवजागृति चण्डी माविले एक अङ्क जोडी 9 अङ्क बनाएको छ।
फेरि कबड्डीको भयो है।
शान्ति माविले पुनः एक अङ्क जोड्न सफल भएको छ। देख्न सक्छौँ शान्ति माविका विद्यार्थीहरू एकदम उत्साहित भएर खेलाडीलाई हौसला प्रदान गरिरहेका छन्। शान्ति माविले पुनः एक अङ्क जोडेको छ र शान्ति मावि 13, नवजागृति चण्डी मावि 9। Court change. शान्ति माविले पुनः एक अङ्क प्राप्त गरेको छ। शान्ति मावि 14, नवजागृति चण्डी मावि 9। शान्ति माविले पुनः एक अङ्क जोडेको छ। शान्ति माविले अब आफ्नो खेलमा विजय हासिल गर्नको लागि मात्र 10 अङ्कको आवश्यक रहेको छ भने नवजागृति चण्डी माविलाई 16 अङ्कको आवश्यकता रहेको छ। शान्ति माविले पुनः एक अङ्क जोडेको छ।
कृष्ण बोलाएर भाइ।
शान्ति माविले पुनः एक अङ्क प्राप्त गरी आफ्नो अङ्क 17 गराएको छ भने नवजागृति चण्डी मावि 9मा सीमित रहेको छ।
बाबा भन, बाबा को आउनु बाबा? बाबा भन्छ देखो।
नवजागृति चण्डी मावि शान्ति माविले एक अङ्क प्राप्त गरी 18 अङ्क बनाएको छ भने नवजागृति चण्डी मावि फेरि पनि 9मै सीमित रहेको छ, 9-18। शान्ति माविले भेटाउन नवजागृति माविले 9 अङ्क प्राप्त गर्नुपर्नेछ। शान्ति माविले एक अङ्क प्राप्त गरी सरी नवजागृति माविले एक अङ्क प्राप्त गरी 10 अङ्क बनाएको छ। नवजागृति चण्डी माविले पुनः एक अङ्क प्राप्त गरेर 11 अङ्क बनाएको छ भने शान्ति मावि 18 अङ्कमै सीमित रहेको छ। नवजागृति चण्डी माविले एक अङ्कबाट 12 अङ्क बनाएको छ। शान्ति माविले पुनः एक अङ्क बढाएको छ। शान्ति मावि 19 रहेको छ भने नवजागृति चण्डी मावि 12। म तपाईँलाई नम्बर प्लेट पनि देखाइरहेको छु, हेर्नुहोस्।
कोही हाम्रो छोरो पनि बोलाउनु।
खेल उत्साहजनक रूपमा अगाडि बढिरहेको छ।
14-19, सरी 13-19। दुईजना 6 नम्बर छ, त्यसलाई भेटाउनु 6 नम्बर, त्यसलाई 6 नम्बर। 14-19। शान्ति माविले पुनः एक अङ्क प्राप्त गरेको छ। शान्ति मावि 20, नवजागृति चण्डी मावि 14। शान्ति माविले पुनः एक अङ्क प्राप्त गर्दै शान्ति मावि 21 रहेको छ भने नवजागृति चण्डी मावि 14। नवजागृति चण्डी माविले एक अङ्क प्राप्त गरेको छ। अब श्री नवजागृति चण्डी माध्यमिक विद्यालय 15, श्री शान्ति माध्यमिक विद्यालय 21 रहेको छ। नवजागृति चण्डी माविले पुनः एक अङ्क प्राप्त गरेको छ।
यस भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य श्री काजीराम ढकाल ज्यू हाम्रो विद्युतको कर्मचारी लालु कुमार श्रेष्ठलाई भेट्नु हुन हार्दिक अनुरोध गर्दछु। काजीराम ढकाल दाई लालु कुमार श्रेष्ठलाई भेट्नु हुन म हार्दिक अनुरोध गर्दछु।
शान्ति माविले एक, शान्ति माविले एक अङ्क प्राप्त गरेको साथै शान्ति मावि 22, नवजागृति चण्डी मावि 16। शान्ति माविले पुनः एक अङ्क प्राप्त गरेको छ र शान्ति मावि 23, नवजागृति चण्डी मावि 16। नवजागृति चण्डी माविलाई खेल विजय गर्नका लागि 9 अङ्कको आवश्यक छ भने शान्ति माविलाई 2 अङ्क। यहाँ टाइम आउट। टाइम आउटपछि पुनः खेल सुचारू भएको छ। देख्न सक्छौँ दर्शकहरू धेरै हुनुहुन्छ। खेल सुचारू भइसकेको छ। शान्ति माविलाई अब
बहिनीहरूको खेल उत्कृष्ट देखिँदैछ। फाइनल खेल साँच्चै रोमाञ्चक बनिरहेको छ।
खेल समाप्त हुनका लागि शान्ति माविले अब 1 अङ्क मात्र प्राप्त गर्नुपर्नेछ भने नवजागृति चण्डी माविले 9 अङ्क प्राप्त गर्नुपर्नेछ। यसैका लागि यो खेल समाप्त भएको छ।
साँच्चै नै बथुवाले आफ्नो विरासत कायम गर्न सफल भएको छ। छात्र र छात्रा अरू विधामा अगाडि देखिन नसके तापनि भलिबल खेलमा भने दुवै छात्र तथा छात्रातर्फ दुवै खेलमा जित हासिल गर्न सफल भएको छ, अर्थात् स्वर्ण ल्याउन सफल भएको छ। तसर्थ हामी सम्पूर्ण
शान्ति माविले
Welcome back to my channel.
परिवार तथा बबुवालीहरूको भलिबल सफल विरासत रहन सफल भएकोमा हामी सबै आभारी छौँ।
देख्न सक्छौँ खेलाडीहरूको उत्साह।
धन्यवाद।
कङ्ग्रेचुलेसन। खेलाडीहरूको उत्साह र हौसला हेर्नुहोस्। यस हजुर, जराङ्गी कान्छा अहिले चाहिँ भिडियो हो, भोलि आउँछ। हजुर, खेल पछि विजय भएपछि शान्ति माविको उमङ्ग हेर्नुहोस्, धेरै नै रहेको छ।
कति रोको?